दर्शकबिन, आजको भिडियोमा हामी तपाईहरु समक्ष नेपालका वीर योद्धा अमरसिंह थापाको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्नेछौँ। यो भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला ताकि तपाईलाई समय समयमा यस प्रकारका जानकारीमूलक भिडियोहरू मिलिरहोस्। आउनुहोस् सुरु गरौँ। नेपालका पहिलो प्रधानमन्त्री भीमसेन थापाका पिता अमरसिंह थापा, जसलाई सानो काजी समेत भनेर चिनिन्छ। नेपाल अङ्ग्रेज युद्धका समयमा नेपालको पश्चिम किल्लामा सर्वोच्च कमान्डर हुन् अमरसिंह थापा। दर्शकबिन, उनलाई नेपालको राष्ट्रिय विभूति समेत भनिन्छ। उनी निर्भय, पराक्रमी, युद्धचातुर्य, इमान्दार र विश्वासी भएकोले राजा रणबहादुर शाहको पालामा अङ्ग्रेजहरूको युद्धमा सुदूरपश्चिमाञ्चलको रक्षाको जिम्मा पाएका थिए। दर्शकबिन, उनी र उनका सैनिकहरू लङ्गुरगढी छोडी 1000 किलोमिटरको दूरी 30 दिनमा पार गर्दै मातृभूमिको रक्षार्थ दोस्रो नेपाल तिब्बत युद्धमा सहभागी हुन नुवाकोट आइपुगेका थिए। त्यस्ताका अमरसिंह थापालाई अङ्ग्रेजतर्फका जनरल अक्टोलीले ठूलो प्रलोभन देखाउँदा पनि उनी त्यस्तो लोभ लालचमा नफसी राष्ट्रिय हितलाई सर्वोपरि ठानी वीरतापूर्वक अङ्ग्रेजसँग लडेका पनि थिए। अमरसिंह थापाको जन्म विक्रम सम्वत 1808मा जनै पूर्णिमाको दिन बाघ भीमसिंह थापा र आमा उमादेवीको पुत्रको रूपमा भएको थियो। बाघ भीमसिंह थापाले कालिन्चोकको युद्धमा वीरगति पाएपछि अमरसिंहले त्यस बेलाको चलन अनुसार पिताको स्थान लिएका थिए। उनी रणजय सिंह थापाको नाति हुन् भनी बालकृष्ण समको कृति अमरसिंह थापामा समेत लेखिएको छ। थापा वंशावली अनुसार बडाकाजी अमरसिंह थापा ज्याबरुकोटका राजा बगाले थापाका जसोधर थापाका 23औं पुस्ता हुन् भन्ने देखिन्छ। काजी वीरभद्र थापा पनि 23औं पुस्ता हुन् भनिएको छ। उनका पुत्र काजी रणजो सिंह थापा पनि उनीसँगै नेपाल अङ्ग्रेज युद्धमा लडेका थिए। दर्शकबिन, आज पनि अमरसिंह थापालाई नेपालको जिउँदो बाघको रूपमा मानिन्छ। उनलाई एसियाली वीरहरूसँग तुलना गरिन्छ। डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाको नाम यिनकै नामबाट राखिएको हो। अमरगढी किल्लामा यिनको ठूलो प्रसिद्धि बनाइसहितको मूर्ति समेत रहेको छ। अमरसिंह थापाले गरेका प्रमुख योगदानहरू यस प्रकार छन्। दर्शकबिन, अमरसिंह थापाले नेपालको एकीकरणमा योगदान दिएका छन्। पश्चिमका जिल्ला डोटी, कुमाउँ, गढवाल, देहरादुन, श्रीनगर तथा काँगडालाई समेत नेपालमा गाभ्ने काममा नेतृत्व गरेका हुन् यिनले। महाकाली नदीभन्दा पश्चिमका राजाहरूको संरक्षणमा यिनले सेवा प्रदान गरेका हुन्। पन्जाबका राजा रणदीप सिंहसँग युद्ध गरेका थिए। अङ्ग्रेजले नेपाल विरुद्ध युद्ध सुरु गरेपछि नाहान, चम्बा, अल्मोडा, काँगडा, देहरादुन आदि ठाउँमा युद्ध लडे। डेभिड अक्टोलियनका पुत्र र अमरसिंह थापाका पुत्र रणजोरको मितेरी सम्बन्ध भए पनि अलिकति पनि सङ्कोच नमानिकन युद्ध लडेका थिए। उनले गङ्गा नदीको उद्गमस्थल गङ्गोत्रीमा एउटा मन्दिर स्थापना गरेका थिए, जुन अहिले पनि भारतीय हिमालयको चारधाम बन्न पुगेको छ। दर्शकबिन, यस्ता महान पुरुष अमरसिंह थापाको इच्छा विपरीत सुगौली सन्धि भएपछि निर्वासनमा गोसाईकुण्ड गए। त्यहीँ यिनको मृत्यु विक्रम सम्वत 1816मा भएको थियो। दर्शकबिन, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनु।